नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। आसन्न एभरेष्ट प्रिमियर लिगका लागि वेस्ट इन्डिजका विस्फोटक खेलाडी क्रिस गेल नेपाल आउने पक्का भएको छ। गेललाई पोखरा राइनोजले इपिएलका लागि नेपाल ल्याउने लागेको हो। लामो समयको प्रयासपछि गेलले इपिएल खेल्न राजी भएको पोखरा राइनोजले जनाएको छ। उनी पोखराको आइकनिक खेलाडी समेत रहेका छन्। इपिएलको सफलताले गर्दा गेलले नेपालमा खेल्न राजी भएको टिमका मालिक दिपा अग्रवालले बताउनुभयो। उनलाई नेपाल ल्याउनका लागि 6 महिना मेहनत गरेको टिमको भनाइ छ। गेल नेपाल आएपछि सबै सेलिब्रेसन गर्ने इपिएल आयोजक जोरा स्पोर्ट्स म्यानेजमेन्टका प्रबन्धक निर्देशक आमिर अख्तरले बताउनुभयो। इपिएल चैत 1 देखि 15 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। वेस्ट इन्डिजका स्टार क्रिकेटर क्रिस गेलले चौथो संस्करणको एभरेष्ट प्रिमियर लिग EPL T20 cricket खेल्नको लागि मार्च 12 मा नेपाल आउने छन्। इन्डियन प्रिमियर लिग आइपिएलको खेल तालिका अनुसार गेलले खेल्ने खेलको तय हुनेछ। गेल किङ्स इलेभेन पन्जाबबाट आइपिएल खेल्ने गर्दछन्। आखिर को हुन् त क्रिस गेल? क्रिकेटमा युनिभर्स बोसमा नामले परिचित गेल तिनै फर्म्याटको क्रिकेटमा कीर्तिमानधारी खेलाडी हुन्। गेल आइसिसीको टेस्ट, एक दिवसीय र टी ट्वेन्टीमा शतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान हुन्। गेलले वेस्ट इन्डिजबाट 103 टेस्ट, 301 एक दिवसीय र 58 टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल खेलेका छन्। वेस्ट इन्डिजले सन् 2016को टी ट्वेन्टी विश्वकपको उपाधि जित्दा गेल मुख्य खेलाडी रहेका थिए। 40 वर्षीय गेलले टी ट्वेन्टीमा 13 अर्धशतक र 2 शतक सहित कुल 1627 रन बनाएका छन्। गेलले टेस्टमा 7215 रन बनाएका छन्। एक दिवसीयमा उनले 10,480 रन बनाएका छन्। यसअघि पूर्व दक्षिण अफ्रिकी कप्तान हसिम अमला, वेस्ट इन्डिजका ड्वेन स्मिथ र श्रीलङ्काका उपुल थरङ्गा एभरेष्ट प्रिमियर लिगमा खेल्ने पक्का भइसकेको छ। थरङ्गा ललितपुर प्याट्रियट्स र स्मिथ भैरवा ग्ल्याडिएटर्सबाट खेल्न गइरहेका हुन्। यस्तै इपिएल सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।